आज हामी सधैँ चाहिँ फरक विषय र फरक पहिचान बोकेको आफ्नो जीवनमा घटित विषयलाई लिएर यथार्थता खुलाउने क्रममा म दिपेश सुनुवार उपस्थित भइसकेको छु। यसै क्रममा यस्तो व्यक्तित्व यहाँहरू बीच राख्न गइरहेको छु। सस्वर कोकिलका धनी अति नै मिलनसार श्री शशी विक्रमा थापाज्यूलाई आज यस कार्यक्रममा समाविष्ट गरेका छौँ। स्वागत छ यहाँलाई। हजुरको जन्म कता भन्नुभयो हजुर?
मेरो जन्म चाहिँ इन्डियामा भएको हो।
ए इन्डियामा।
इन्डियाको चाहिँ टिक्कर भन्ने ठाउँमा मेरो जन्म भयो र यो चाहिँ पहिला लाहोर जाने चाहिँ एउटा प्रक्रिया चलेको थियो। लाहोर जाने एक किसिमको माहौल चलेको थियो।
हजुर।
त्यो बेलामा बुवा मुवाहरू उतै गएर काम गर्ने, इन्डियामा काम गर्ने, मुगलानमा गएर काम गर्ने सवालमा चाहिँ मेरो जन्म चाहिँ त्यहीँ भएको हो।
ए जन्म।
अनि त्यस पछाडि बुवा मम्मीसँग फर्केर अनि त्यसपछि यहाँ काठमाडौँ आएर बस्या।
ए हजुर, इन्डियाकै बासिन्दा कि यता काठमाडौँ?
होइन, यताबाट उता जन्म चाहिँ उता भएको हो मेरो।
ए जन्म चाहिँ उता भएर यतै हुनुहुन्छ सबैजना परिवार।
सबैजना यतै हुनुहुन्छ।
अनि बाल्यकालमा कस्तो हुनुहुन्थ्यो हजुर?
बाल्यकालमा अब नर्मल जसरी अब त्यो बेलाका मेरा समकालीन बच्चाहरू जसरी बिताउँथे त्यस्तै थियो बाल्यकाल। त्यस्तो अनौठो केही थिएन। चञ्चल प्रकृतिको, नयाँ चिज गर्न खोज्ने अनि केही खोज गर्न खोज्ने त्यस्तो टाइपको थियो मेरो बाल्यकाल।
ए अलि चञ्चल हुनुहुन्थ्यो भन्छ। त्यसपछि युवा अवस्थाको कुरा गरौँ। युवा अवस्थामा कस्तो हुनुहुन्थ्यो, कहाँ पढ्नुभयो हजुरले?
मैले महेन्द्र बौद्ध माध्यमिक विद्यालयमा मेरो सर्वप्रथम त जनकल्याण गभर्मेन्ट स्कुल, जनकल्याण माङकालको जनकल्याण स्कुलमा मेरो कखार सुरु भएको हो।
ए
त्यहाँदेखि मैले पढ्न सुरु गरेँ। त्यसपछि म महेन्द्र बौद्ध माध्यमिक विद्यालय गएँ। त्यहाँ म 10 कक्षामा फेल भएपछि त्यसपछि ग्राम शिक्षा मन्दिर स्कुलमा गएर मैले त्यहाँबाट एसएलसी पास गरेँ। यति नै एउटा पेरिफेरीमा। र त्यति बेलासम्म एक किसिमको माहौल, साथी सङ्गतले केही कुराहरू राम्रो पनि सिकायो, केही कुरा गलत पनि सिकायो र समयले त्यसलाई चाहिँ बनाउँदै लिएर आइदियो।
ए हजुर, फेल पनि भएर फेरि छोड्नु भएन?
छोडिनँ। त्यो अब पास फेल हुने भन्ने कुरो चाहिँ कस्तो हो भने त्यो भनेको एउटा सर्टिफिकेट हो, तर ज्ञान लिने सवालमा चाहिँ पास फेल भन्दा पनि कति चाहिँ त्यो जीवन दर्शनलाई कति चाहिँ आफूले लिन सकिन्छ भन्ने कुरा मात्र हो।
अनि सङ्गीत चाहिँ कहिलेदेखि सुरु गर्नुभयो त?
सङ्गीत पनि अब बाल्यकालदेखि नै हो। 46 सालको आन्दोलन पछाडि, विजय पश्चात 46 सालको आन्दोलन पछाडि नै म 9 वर्षको उमेरको, 9-10 वर्षको उमेरको हुँदा हुँ त्यतिखेर। अब त्यतिखेर जहानिया राणा शासनको अन्त्य र प्रजातन्त्रको उदय सँगसँगै मलाई चाहिँ दाईहरूले काँधमा बोकेर गीत गाउन लाउनुहुन्थ्यो। त्यतिखेर जनवादी भन्दा पनि त्यो खुसियालीको गीत, प्रजातन्त्र आएको खुसियालीको गीत, अब हामीले जित्यौँ भनेर गाउन लाउनुहुन्थ्यो।
ए जनवादी गीत। ए हजुर हजुर।
त्यही गीतमा रमाउँथ्यौँ। त्यहाँदेखि सुरु भएको हो।
ए हजुरको ब्याकग्राउन्ड पनि म्युजिकै छ, दाईहरू बुवाहरू?
होइन, अब बुवाले मादल बजाउनुहुन्छ राम्रो, मम्मीको आवाज पनि राम्रो छ, मेरो हजुरमुवा पनि गाउनुहुन्छ, तर बेसी लोकगीत उहाँहरूको जनरमा जुन छ त्यही गाउनुहुन्छ। त्यसकै प्रताप पनि होला सायद म म्युजिकमा छु अहिले, सङ्गीतमा।
हजुर के गर्दै हुनुहुन्छ अहिले?
अहिले फिलहाल सङ्गीत प्रशिक्षणमा व्यस्त छु र मुभीहरूमा सङ्गीत बनाउनमा लागि परेको छु।
हजुर, हजुरले भजन पनि धेरैवटा गाउनुभएको छ, त्यसमध्ये हजुरलाई एकदम मन परेको चाहिँ कुन छ यो?
अब भजनको सवालमा चाहिँ अब भजन यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन। अध्यात्ममा सबै पुकार ईश्वरको पुकार हो। ईश्वरलाई चाहिँ प्राप्त गर्नको लागि, ईश्वरलाई चाहिँ आफूसम्म ल्याउनको लागि सबैले गरिने चिज नै भजन हो। अब त्यो राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन। सबै राम्रो लाग्छ मलाई भजनहरू।
ए राम्रो हजुर, अलिक चित्त बुझ्दो हुन्छ नि, यो भगवान्को गीत चाहिँ अलि राम्रोसित गाएँ, भगवान्को कानसम्म पुग्यो होला भन्ने हुन्छ नि एउटा।
होइन, यो एउटा चाहिँ अलिकति फरक विषयमा ल्याउनु भयो तपाईँले कुरा।
हजुर
अहिलेसम्म वास्तवमा वास्तविक भजन के हो र भजनले कहाँ पुर्याउने हो भन्ने कुरा हुन्छ। अब जो मान्छे वैराग धारण गरिसकेको हुन्छ ऊ रागभन्दा माथि उठेको हुन्छ।
हजुर
अब वैराग धारण गर्न सक्ने हामी सांसारिक जीवनमा बसेको मान्छेले वैराग धारण गर्न सकेको छैनौँ, तैपनि कोसिस चाहिँ गर्नु पर्यो ईश्वरलाई खुसी पार्नुको लागि। अब भजनकै हिसाबमा कुरा गर्नु पर्दाखेरि यो लय यो क्लासिकल रागमा मिसाएको त्यो क्लासिकल रागमा मिसाएको भन्दा पनि सिर्फ भक्तिभावमय हुनु पर्यो। भजनमा भक्तिभाव हुनु पर्यो र चाहिँ अन्तरात्माले चाहिँ पुकार गरेको हुनु पर्यो। त्यो चिज नै हो भजन भनेको। अब यो तालमा गाउने, त्यो तालमा गाउने, यो ओहो यो चाहिँ गाह्रो चाहिँ कम्पोजिसन बनाएको छ, यो भजन चाहिँ राम्रो छ भन्ने कुरा हुँदैन, रहँदैन। मेरो दृष्टिकोणमा मैले जे बुझाइ बुझेको छु, कम्पोजिसनसँगको कुरा रहँदैन, भक्तिसँगको कुरा रहन्छ। तपाईँले एक्लै बसेर कुनै पनि ताल बेगर पनि ईश्वरलाई पुकार गर्न सक्नुहुन्छ, त्यो पनि भजन हो।
हजुर
बाटोमा राम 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 गर्दै पनि भजन भयो, अल्लाह अल्लाह गरे पनि भजन भयो, होइन, हालेलुया गरे पनि भजन भयो।
हजुर हजुर।
कुनै कुनै त्यो चिज नै छैन। बुद्धम शरणम गच्छामि गरे पनि भजन भयो। मनले पुकार गरेर ईश्वरलाई चाहिँ आफूसम्म अथवा ईश्वरलाई चाहिँ मलाई चाहिँ हजुरसम्म हजुरमा लीन गराउनुहोस् भनेर कसैले पुकार गर्छ भने त्यो भजन रहन्छ।
यति बेला हजुरलाई ठ्याक्क सम्झनाखेरि पहिलो भजन कुन हो त्यो अलिकति दर्शकहरूलाई सुनाइदिनुहुन्छ?
मैले अब भजन मेरो दृष्टिकोणमा मैले गरे जति सबै भजनै लाग्छ मलाई। अब म तिमीलाई माया गर्छु, आऊ मेरो नजिक आऊ भनेर मैले भने, अहिले यतिखेर भन्यो भने त्यो पनि मेरो लागि भजनै हुन्छ, यहाँ भजनै हुन्छ। किन भन्दाखेरि त्यो कसलाई चाहिँ पुकार गर्ने हो, कसलाई चाहिँ त्यो डेडिकेसन गर्ने हो, त्यो चिजमा भर पर्छ, होइन। म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, आऊ मेरो नजिक आऊ गरेर मैले ईश्वरको नाम ईश्वरको पुकार गर्ने बित्तिकै त्यो भजन भइहाल्छ, त्यसमा फरक केही हुँदैन। अब मेरो पहिला फर्स्ट भजन भन्दाखेरि सर्वप्रथम त मैले जोसँग शिक्षा लिएको थिएँ मेरो आदरणीय गुरु, मैले जहिले मेरो स्मृतिमा रहिरहने आदरणीय गुरु विनय वर्माले मलाई सिकाउनु भएको भजन मैले लगभग पहिलो गाएँ होला, नन्दलाल तेरो मुरली, त्यो सुनाउँछु यहाँ छोटो। नन्दलाल तेरो मुरली, गोपाल तेरो मुरली, नन्दलाल तेरो मुरली, गोपाल तेरो मुरली, मुरलीको धुनले सतायो बेसरी, सतायो बेसरी, सतायो बेसरी, सतायो बेसरी, नन्दलाल तेरो मुरली, गोपाल तेरो मुरली।
अब चाहिँ कुरा गरौँ अलिकति सङ्घर्षको। हजुर यत्रो वर्ष यो म्युजिक फिल्डमा लाग्नुभयो होइन, सङ्गीत क्षेत्रमा, यसमा चाहिँ कस्तो सङ्घर्ष रहेछ, के रहेछ भनेर धेरै भोग्नुभयो होला, अलिकति दर्शकवृन्दहरूलाई भनिदिनु होला।
अब यहाँले प्रश्न पनि सोध्नुभयो, उत्तर दिनु पनि पर्छ र उत्तर दिनुभन्दा पनि अब मलाई पहिलेदेखि सङ्गीतप्रति एक किसिमको मोह र त्यो मोहमा मलाई चाहिँ के थिएन भने म सङ्गीत गरेर ठुलो सिङ्गर बन्छु अनि त्यसपछि गीत सङ्गीत सिकेर मेरो घर परिवार पाल्छु, गीत सङ्गीत सिकेर म चाहिँ यस्तो हिट भएर म यहाँ पुग्छु, यति नाम बनाउँछु भनेर मैले कहिले पनि सङ्गीत सिकिनँ।
हजुर।
र मैले जति अब सङ्घर्ष भन्ने कुरै मेरो जीवनमा मलाई त सायद सङ्गीतले सङ्घर्ष गराएको जस्तो मलाई चाहिँ लाग्दैन।
ए
जति चिज गर्दै गएँ, सिक्दै गएँ, आफसे आफू बन्दै गयो। अब यो मैले यस्तो यस्तो गरेँ, उस्तो गरेँ, म यहाँनिर यति दिन खान पाइनँ यस्तो बसेर भने अब त्यसको लागि त यदि खान पाएन भने कर्म गर्नु पर्यो, त्यसपछि खान पाइन्छ।
हजुर।
गीत सङ्गीत गरेर त्यसको लागि फाइदाको लागि चाहिँ मैले अहिलेसम्म गीत सङ्गीत गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि सङ्घर्षका कुराहरू वास्तविक जीवनमा सङ्गीतले मलाई धेरै कुरा दिएकै छ, त्यस्तो अप्ठ्यारो कहिले पनि पारेको छैन सङ्गीतले मलाई।
हजुरले सङ्गीतलाई चाहिँ एउटा मनको शान्ति, भगवान्सँग पुकार, भगवान्को पुकार मात्रै सोच्नु भएको छ।
अब सङ्गीत भनेको वास्तवमा त्यही कुरा पनि हो। अब
जस कमर्सियल रूपले भन्दा पनि एउटा भक्तिभावको साथमा।
कमर्सियल रूपले भन्दा पनि भक्तिभावको रूपमा जानुभन्दा पनि एक किसिमको कर्म हो सङ्गीतमा। अब सङ्गीत आनन्दकै लागि गर्ने हो, मान्छेको रूप भनेकै आनन्दमा गएर लीन हुने हो। जीवन र मृत्यु निश्चित छ, त्यो प्रकृतिले देखाएको कुरा हो। घाम उदाएपछि अस्ताउँछ, त्यो पनि प्रकृतिले देखाएको कुरा हो। फुल फुलेपछि मुर्झाउँछ, त्यो पनि प्रकृतिले देखाएको कुरा हो।
हजुर
जहाँनिर आमाको गर्भबाट कुनै बच्चाको जन्म हुन्छ, त्यसपछि त्यो जन्म भएर बाहिर निस्केर च्याहा गर्दाखेरि नै उसको मृत्यु निश्चित लेखिसकिएको हुन्छ, होइन?
हजुर
र उसले पुग्नुपर्ने कहाँ हो भने त्यही परमानन्दमा हो।
हजुर
परमानन्दमा पुग्ने क्रममा अलिकति गहिरो कुरा हुन्छ, यसमा चाहिँ दर्शनको कुरा हुन्छ, तर त्यो दर्शनतिर पनि नजाउँ, अध्यात्मको पाटो छुट्टै छ। मान्छेले आफ्नो रूप आफैले पहिचान गरेर जब परमानन्दमा गएर लीन हुन्छ अनि त्यसपछि मात्र उसले मुक्ति प्राप्त गर्ने हो।
हजुर।
सबैले कोसिस त्यही गर्ने हो, मबाट पनि एउटा कोसिस त्यही हो, त्यो परमानन्दलाई प्राप्त गरेर चाहिँ मुक्त हुने अथवा परमानन्दलाई प्राप्त गरेर चाहिँ परमानन्दमा लीन हुने कुराप्रति चाहिँ मेरो विशेष किसिमको ध्यान हुन्छ, त्यतैतिर गइरहेको हुन्छु म चाहिँ।
हजुरले आफूले आफ्नो जीवनलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
जीवनलाई व्याख्या गर्नुपर्दाखेरि जीवन र काल, समय, आफ्नो किसिमले समयको गति गइरहेको छ, जीवनको गति पनि त्यसै गरी जान्छ। जीवन सकेसम्म सरल रूपमा, सकेसम्म सबैसँग खुसी बाँडेर, सकेसम्म सबैलाई सहयोग गर्न सके सहयोग गरेर र जीवनको अन्त्यसम्म पनि सङ्गीतमा लीन भएर साधना गरेर बाँच्न पाइयोस्, यही नै जीवन हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्याख्या।
हजुर, व्याख्या, आफ्नो व्याख्या। हजुर। अनि हजुरको यो सङ्गीत बाहेक पनि विभिन्न कलात्मक सिर्जनाहरूमा चाहिँ व्यस्त हुनुहुन्छ, त्यो पनि बताइदिनु न, के केमा हुनुहुन्छ?
होइन, कलात्मक सङ्गीतले नै सबै चिजको निर्माण गर्ने हो, सङ्गीतले सबै चिजको निर्माण गर्ने हो।
हजुर
अब यहाँलाई मैले केही कुरा बताउनु पर्दाखेरि शास्त्रमा के लेखिएको छ भने गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम उच्यते भनेर लेखिएको छ।
हजुर
गाउने, बजाउने र नाच्ने तिनैवटा कलाको सम्मिलित रूप सङ्गीत हो। त्यसमा अब कति साथीहरूले त भन्नुहुन्छ त धेरैवटा नाउमा किन खुट्टा टेक्छस्, एउटा नाउमा टेकेर पार हुन्छस् भनेर भन्नुहुन्छ। तर नाउ त त्यही नै हो, सङ्गीतकै नाउ हो।
हजुर
जहाँनिर भावको सङ्गीतसँगै भावको पनि कुरा आउँछ, सङ्गीतसँगै तालको पनि कुरा आउँछ, सङ्गीतसँगै नाचको कुरा पनि कुरा आउँछ, गायनको पनि कुरा आउँछ र वादनको पनि कुरा आउँछ। गाउने, बजाउने र नाच्ने तिनवटा कलाको सम्मिलित रूप सङ्गीत हो।
हजुर
अब त्यस अन्तर्गत पर्ने गरेर कहिलेकाहीँ चाहिँ भावलाई चाहिँ सङ्गीतमा दिन नखोज्दाखेरि कहिलेकाहीँ अभिनय मार्फत चाहिँ त्यो चिजलाई दिइराख्न सकिन्छ। त्यो भएको कारणले यही भित्रको चिज, यही कलाभित्रको चिज भएर मैले अब कहिलेकाहीँ मुभीमा पनि काम गरिरहेको हुन्छु, नाटकमा पनि काम गरिरहेको हुन्छु, अनि त्यसपछि अब धेरै अब भजनतिर, म्युजिक भिडियोतिर पनि काम गरिरहेको हुन्छु।
हजुर
अब त्यो चाहिँ सारालाई लाग्ला, अब त्यो चाहिँ एउटा दस्तावेज बन्छ, त्यो दस्तावेज मेरो लागि मात्र काम लाग्दैन, सबैको लागि काम लागोस् भनेर चाहिँ म त्यतातिर पनि लागेको
हजुर, सबैलाई समान रूपले लाग्दै हुनुहुन्छ सबै काममा एउटै, तर यो काम चाहिँ एउटै हो, एउटा हजुरको विचार चाहिँ।
एकदम एउटै हो, एउटै हो। अब सङ्गीत पनि सृजनात्मक अभिव्यक्ति हो।
हजुर
आफूभित्र भएको सृजनात्मक पक्षलाई चाहिँ अभिव्यक्त गर्दा कसरी गर्ने भन्दाखेरि स्वर र लयको माध्यमद्वारा अभिव्यक्त गर्नलाई चाहिँ सङ्गीतको कुरा आयो।
हजुर
अब आफूभित्र भएको कलालाई चाहिँ फिजिकल्ली प्रेजेन्ट गर्नु पर्दाखेरि, बोलेर प्रेजेन्ट गर्नु पर्दाखेरि, त्यसलाई व्याख्या गर्नु पर्दाखेरि चाहिँ अभिनय पनि आउँछ, नृत्य पनि आउँछ।
हजुर
अब नृत्य गर्दाखेरि आङ्गिक हावभावले त्यो चिज देखाउँछ भने अब बोलेर कति चिज गर्नुपर्ने हुन्छ, कति चिज गाएर गर्नुपर्ने हुन्छ। सेम मनभित्रका कुराहरूलाई चाहिँ दर्शक वा श्रोता सामु चाहिँ प्रस्तुत गर्नलाई विभिन्न माध्यमहरू हुन्छ, त्यो माध्यम चाहिँ एउटै कला हो, त्यो भनेको चाहिँ सङ्गीत कला हो।
कला। हजुर, हजुर धर्म कर्मप्रति चाहिँ कतिको आस्था राख्नुहुन्छ अलिकति बताइदिनुहोस्।
अब मानव भएर जन्मिसकेपछि संसारमा दुईटा कुरा हुन्छ, एउटा नास्तिक एउटा आस्तिक।
हजुर
अब नास्तिक पनि आस्तिक नै हुन्छ, आस्तिक त झन् आस्तिक भइहाल्छ। जबसम्म मान्छे निदाको बेलामा सुसुप्तिमा पुग्छ, सुसुप्तिमा पुग्छ, उसले सम्पूर्ण कुरा बिर्सिएर ऊ नै नभएको आभास उसलाई निन्द्रामा हुन्छ। त्यो भनेको त्यो ऊ आस्तिक कहिले पनि हुन सक्दैन, ऊ के अरे नास्तिक कहिले पनि हुन सक्दैन, ऊ आस्तिक नै हुन्छ। धर्मप्रति उसको थोरै भए पनि धर्मप्रति उसको लगाव नै हुन्छ। मेरो सवालमा भन्नुपर्दाखेरि सङ्गीतको निर्माण, सङ्गीत जसरी हाम्रो पूर्वीय सङ्गीत पद्धति बन्यो, त्यो पद्धति बन्दैखेरि नै हामीले ब्रह्माले चाहिँ सरस्वतीलाई, सरस्वतीले चाहिँ नारदलाई, नारदले चाहिँ भरत मुनिलाई सङ्गीत शिक्षा प्रदान गर्दा गर्दै जनमानसमा सङ्गीत फैलिएको छ भनेर एक भगवानको कुरा गर्दै आउँदाखेरि अब भगवान्प्रति धर्मप्रति आस्था नराख्ने त कुरै भएन
हजुर, धर्म कर्मप्रति एकदमै आस्था छ हजुरको।
छ। तर धर्मको विसङ्गतिप्रति चाहिँ मेरो अलि वितृष्णा छ। धर्मको विसङ्गतिप्रति अब यहाँ धर्म र अध्यात्मलाई एकै ठाउँमा जोडेर व्याख्या गरेको छ। धर्म भनेको चाहिँ एउटा नियम हो, एउटा संसारलाई बसाउने एक किसिमको नियम हो। अब अध्यात्म भनेको चाहिँ ईश्वर प्राप्तिको बाटो हो।
हजुर
धर्म र अध्यात्मलाई एकै ठाउँमा जोडेर यहाँनिर चाहिँ व्याख्या गर्ने गरिएको छ। भन्न त अब यो मैले अहिले गरेको कुराले पनि कति धर्मका अनुयायीहरूलाई चाहिँ असर पर्न पार्ला, तर अध्यात्म भनेको धर्मभन्दा माथिको चिज हो। धर्म भनेको चाहिँ एक किसिमको नियम हो, त्यसले चाहिँ मान्छेको नैतिक शिक्षालाई चाहिँ राम्रो बनाओस्, ऊर्जावान बनाओस् र धर्मका नैतिक धर्मबाट पाएको ज्ञानले चाहिँ उसले अध्यात्ममा चाहिँ आफ्नो खुड्किला राख्न सकोस् भनेर चाहिँ धर्मको निर्माण गरे जस्तो लाग्छ मलाई चाहिँ,
हजुर, यो हजुरको व्याख्या अनुसार चाहिँ यस्तो आउँछ।
त्यस्तो लाग्छ।
हजुर, यो हजुरको व्यक्तिगत हो कि यो
यो अब समय कालखण्डमा अब कति बुझ्यो कति बुझिएन, अब आफ्नो विचार प्रस्तुत गर्न खोजे।
आफ्नो विचार हो? हजुरले चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ धेरै एल्बमहरू गीतहरू निकालिसक्नु भएको छ होइन? हजुर फिल्ममा पनि गाउनु भएको छ जस्तो सुनेको छु मैले।
गएको छु, मुभीहरूतिर पनि गएको छु। निखिल उप्रेतीको रुद्र भन्ने फिल्ममा पनि गाएँ, अमन निरञ्जनजीको अफसर भन्ने मुभीमा पनि गाएँ, दिपा बस्नेतजीको अन्तराल भन्ने मुभीमा पनि गाएँ, अनि पिपल भन्ने मुभीमा पनि गाएँ, सुरुवात, डार्क सिटी, थुप्रै मुभीहरूमा गाएको छु गाना
ए हजुर, जस अब फिल्मी क्षेत्रमा पनि व्यस्तै हुनुहुन्छ अनि त्यस बावजुद त हजुरले एल्बम पनि धेरै निकालिसक्नु भएको छ।
गरिसकेको छु।
हालसाल चाहिँ नयाँ के गरिरहनु भएको छ हजुरले?
अहिले हालसाल चाहिँ मैले नयाँ एउटा एल्बम भजनको चाहिँ सङ्ग्रह एउटा तयार गरेको छु। अब त्यसको लगभग 7वटा चाहिँ म्युजिक भिडियो सकिसक्यो, 10वटामा।
हजुर
अब 3टा म्युजिक भिडियो चाहिँ एडिटिङमा बसिरहेको छ। अब त्यो सकिसकेपछि एउटा भजनको एक किसिमको सङ्ग्रह लिएर दर्शक वा श्रोता सामु आउने चाहिँ तर्खर गरिरहेको छु।
हजुर, यसको नाम जुरिसक्यो?
त्यसको नाम चाहिँ भजन त्रिवेणी हो र चाहिँ एक किसिमले जसरी घरमा बुवा आमा, घरका परिवारहरू, भाइ बुहारी, श्रीमती, छोराछोरीले जसरी सपोर्ट गरिरहेको छ, त्यसै गरी यो साङ्गीतिक जीवनमा मलाई सपोर्ट गरिराख्ने एकजना दाई हुनुहुन्छ, आदरणीय दाई।
हजुर
र मैले उहाँलाई मेरो मार्गदर्शनको गुरु, मार्गदर्शकको रूपमा पनि लिएको छु र एकदम मैले गुरुको रूपमा पनि लिएको छु।
हजुर, उहाँको नाम दर्शकहरूलाई भनिदिनु मिल्छ?
अनि त्यसपछि उहाँले नै यो भजनको तयार गरिदिनु भयो। उहाँको नाम चाहिँ शालिग्राम घिमिरे। भजन चाहिँ यहाँ सुनाउन चाहन्छु। हे मान्छे, हे मान्छे अहम नगर, अजम्बरी पाएको छैनस्। हे मान्छे अहम नगर, अजम्बरी पाएको छैनस्। तेरो मेरो किन भन्छस्, तेरो मेरो किन भन्छस्, तेरो मेरो, तेरो मेरो किन भन्छस्, अमृत कुनै खाएको छैनस्, ए मान्छे अहम नगर, अजम्बरी पाएको छैनस्।
हजुरको परिवारमा हजुर बाहेक कोही पनि हुनुहुन्न साङ्गीतिक क्षेत्रमा, हजुर अहिलेसम्म पनि टिकिरहनु भएको छ, यसको कुनै चाहिँ राज छ कि?
अब राम्रो प्रश्न गर्नुभयो। अब सङ्गीतमा नभएको त होइन, सङ्गीत बेगर त मान्छे नै हुँदैन संसारमा।
हजुर हजुर,
सङ्गीत सबैमा हुन्छ। गीत सङ्गीतले नछुने मान्छे सायदै संसारमा हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही माथि पनि उहाँहरू चाहिँ आफ्नो कर्ममा व्यस्त हुनुभयो, म चाहिँ मेरो कर्म नै सङ्गीत बनाएको भएको कारणले गर्दा, सङ्गीत नै कर्म बनाएको भएको कारणले गर्दाखेरि म चाहिँ यसमै बसिरहेको छु।
त्यो त प्रोफेसनल्ली भन्नु खोजेँ मैले खास।
अब जहाँबाट मैले आफ्नो दुई छाक रोटी, दुई छाक भात, दुई छाक खाना तयार गरिरहेको छु, मेरो बच्चाहरूलाई पढाउने तयार चाहिँ आर्जन गरिरहेको छु।
हजुर
त्यही भएर म सङ्गीतमा निरन्तर लागि नै रह्यो। अब अरूले अरू चिज नै व्यवसाय बनाएका छन् परिवारका अरू सदस्यहरूले भने मैले चाहिँ सङ्गीतलाई चाहिँ साधनाको रूप सँगसँगै मेरो कर्म नै सङ्गीत हो भनेर लागे भएर म यहाँ यसमा चाहिँ निरन्तर लागिरहन सकेँ।
हजुर, व्यावसायिक। हजुरको विचारमा चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ बाँच्न सकिन्छ नेपालमा?
बाँच्ने प्रकृति हुन्छ। अब सङ्गीतमा लागेर अब म मोटर चढेर हिँड्नुपर्छ, गाडी चढेर हिँड्नुपर्छ, 5 स्टारमा खानुपर्छ, अनि त्यसपछि विभिन्न चाहिँ नयाँ नयाँ लुगाहरू ड्रेसअपहरू गरेर चाहिँ मार्केटमा हिँड्नुपर्छ, हात हल्लाउँदै हिँड्नुपर्छ भन्ने मान्यताको म परेन।
हजुर
मलाई कहीँ गएर भजन गाएर दुईवटा पुरी र चना दिए पनि मेरो पेट भरिन्छ। म घरमा चाहिँ चिया र एउटा रोटी खायो भने पनि हुन्छ। अनि मलाई गाडी चढेर हिँड्ने सपना पनि मैले देखेको छैन।
हजुर, आत्मसन्तुष्ट हुनुहुन्छ।
हो, एकदम सबैभन्दा पहिला आफूभित्रको सन्तुष्टि राखिसकेपछि यसबाट पुग्ने नपुग्ने, यो हुने त्यो नहुने भन्ने कुरै हुँदैन।
हजुर, साङ्गीतिक क्षेत्रमा यहाँसम्मको यात्रामा आइपुग्दाखेरि हजुरलाई चाहिँ आफू कुन स्थानमा पुगे भन्ने जस्तो लाग्छ?
यो पनि अलि प्रश्न त्यस्तै आयो। यो स्थान बनाउनको लागि सङ्गीत चाहिँ अब मेरो तर्फबाट चाहिँ भएको होइन। अब यो चाहिँ समयले देला यो स्थान त्यो स्थान भनेर। म चाहिँ सङ्गीतको एउटै स्थानमा छु, विद्यार्थीको स्थान।
हजुर
अहिलेसम्म विद्यार्थी भइरहेको छु, सिकिरहेकै छु। सिक्ने जीवन रहेसम्म सङ्गीतलाई सिक्ने प्रयत्न गरिरहनेछु।
हजुर, सिक्नुको अलावा पनि हजुर सिकाउने काम पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर।
हजुर कुन कुन ठाउँमा सिकाउनुहुन्छ?
मैले अब सङ्गीत रेडियो नेपालमा पनि मैले सिकाएँ, तर त्यो सिकाउने क्रम भनेको म आफै सिक्न गएको। जति धेरै ज्ञान बाँड्दै गएँ त्यति धेरै आफूलाई चाहिँ त्यसबाट चाहिँ परिवर्तित ज्ञानहरू आफैलाई आउँछ, त्यसबाट रिफ्लेक्टेड भएको चिजहरू आफैलाई नै हुने हो। त्यो भएको कारणले रेडियोमा पनि सिकाएँ, रेडियोमा पनि सिक्न गएँ, रेडियोमा सहकार्य गरेँ। लगभग मैले 8 वर्ष रेडियोमा पढाएँ। अहिले चाहिँ रेडियोको त्यो क्लास बन्द भएर गएको छैन र घरमा पनि इन्स्टिच्युट छ। मैले अब गाउँ गाउँतिर गभर्मेन्ट स्कुलहरूतिर गएर पनि त्यहाँका बच्चाहरूले कहिले अब त्यो पाएको हुँदैन, त्यो माहौल पाएको हुँदैन, सङ्गीत सिक्ने माहौल पाएको हुँदैन, कुनै पनि आर्टको रूपमा माहौल पाएको हुँदैन।
सङ्गीत सिक्ने
जस्तो बिना स्वार्थ बिना उसमा भोलिन्टियर, एकदमै भोलिन्टियर।
भोलिन्टियरको रूपमा।
र अहिले पनि मेरो घरमा क्लास छ, कतिवटा बच्चाहरू चाहिँ मैले भोलिन्टियरको रूपमा गरिरहेको छु, कतिवटालाई चाहिँ मैले अब उनीहरूले पनि दिने र मैले पनि लिने पनि गरिरहेको छु होइन। तर सङ्गीत भनेको चाहिँ पैसामा किन्ने बेच्ने चाहिँ हुँदैन होइन।
हजुर
अब यो शिक्षाको कुरा हो, यसले सत्मार्ग दिनु पर्यो, राम्रो ज्ञान दिनु पर्यो। सारेगम सिकाइदिइसकेपछि भोलिका दिनहरूमा असल सङ्गीत, सुन्दर सङ्गीत, मनमोहक सङ्गीतले चाहिँ स्थान पाउँदै जाओस् भन्ने चाहिँ एक किसिमको विचारसहित अहिले मैले क्लासहरू लिइरहेको हो।
हजुर, नसिकेर पनि भजन अनि गीत सङ्गीतहरू गाउन सकिन्छ, बजाउन सकिन्छ?
अब गर्भमै त अब कसैले जानेको हुँदैन। जस्तो अब एउटा सङ्गीत भनेको प्राकृतिक रूप हो। अब मान्छेमा मात्रै सङ्गीतले प्रभाव पार्ने होइन, प्रकृतिलाई पनि सङ्गीतले प्रभाव पार्छ होइन।
अब त्यो मध्ये पनि कोइलीको कुहु कुहु पनि एउटा सङ्गीत हो, उसले पनि सिकेर सङ्गीत गराएन, तर त्यसले त मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। त्यस्तै कसैसँग बाई बर्थ नै भगवान्ले चाहिँ स्वर दिएर पठाएको छ भने उसले गाएको स्वरले मान्छेलाई प्रभाव पार्न सक्छ, ऊ पनि सङ्गीतकार बन्न सक्छ। उसले पछि सिक्ला नि, अहिले त नसिके पनि सिक्यो भने उसले रास्ता बाटो भेट्छ।
सिक्नु चाहिँ पर्छ जस बाटो।
अनि ऊ हिँड्नलाई म कुन मोडमा छु र म कहाँ जाने हो, अब मेरो डेस्टिनी गन्तव्य कहाँ हो भन्ने चाहिँ उसले सिकेपछि थाहा पाउँछ।
हजुर। अनि हजुर संक्षिप्त रूपमा सङ्गीतलाई चाहिँ हजुर सबैले बुझ्दाखेरि चाहिँ सङ्गीत भने चाहिँ के हो?
सृजनात्मक अभिव्यक्ति। अब सृजनात्मक अभिव्यक्तिलाई सङ्गीतको रूप दिउँ। अब सङ्गीत कला चाहिँ ईश्वर प्राप्तिको मूल विषय जस्तो लाग्छ मलाई सङ्गीतको हिसाबमा कुरा गर्दाखेरि। अब अघि नै भने जसरी गाउने बजाउने र नाच्ने चिजको सम्मिलित रूप सङ्गीत भए तापनि सङ्गीतले कालान्तरमा गएर त्यही आनन्द स्वरूपलाई भेट्नको लागि सङ्गीतले एकदम धेरै सहायता गर्छ। र सङ्गीत मात्र एउटा त्यस्तो विधा हो जसले चाहिँ मानव मस्तिष्कलाई जहिले पनि खुराक दिइरहेको हुन्छ, मानव मस्तिष्कलाई जहिले पनि पौष्टिक आहार दिइरहेको हुन्छ। र सङ्गीत गर्ने मान्छे लगभग सरल नै हुन्छ। सङ्गीतलाई बुझ्ने मान्छेले जहिले पनि अरूको सहयोग गर्छ र आफूसँग भएको ज्ञानहरू बाँड्नुपर्छ, बाँड्छ भन्ने जस्तो लाग्छ। र सङ्गीत नै समग्र रूपमा जीवनयापनको मूल आधारको रूपमा चाहिँ मैले सङ्गीतलाई लिएको छु।
हजुर। सङ्गीतमा चाहिँ पछिल्लो समय आएको विकृतिलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब सबैले विकृति भन्दै गर्दाखेरि अब सङ्गीतलाई विकृति हो, यो विकृति हो भन्दाखेरि त्यसको चाहिँ सुन्दर रूप चाहिँ के हो त भनेर के बताइदिन सक्नु पर्यो कि सङ्गीतलाई विकृति भन्नु भएन। समयका बावजुद सङ्गीतहरू आइरहेको छ, जस्तो समय छ त्यही समयअनुसार सङ्गीत आउने हो। अहिले हामीहरूलाई सङ्गीत सुन्दाखेरि कतिजना मान्छेहरूलाई चाहिँ अब ठमेल बजारको गीत मन पर्ला होइन।
हजुर।
अब त्यो सङ्गीतमा चाहिँ यो चाहिँ नराम्रो सङ्गीत भयो, यो चाहिँ राम्रो सङ्गीत भयो, यस्तो सङ्गीत एकछिन चल्छ चल्दैन भन्ने कुरामा म चाहिँ मान्दिनँ।
हजुर।
अब मैले त्यही चिजलाई चाहिँ जाउन घुमाउन कृष्ण वृन्दावनैमा भनेर गाइदिएँ भने त्यो गीत चाहिँ राम्रो बन्दै जाने, मान्छेलाई ए यो गीत ठिक छ भन्ने।
हजुर।
जाउन घुमाउन ठमेल बजारमा भन्दाखेरि चाहिँ नराम्रो हुने कुरा रहँदैन।
हजुर।
सङ्गीतको सृजना कहिले पनि नराम्रो हुँदैन।
त्यो अरू
त्यसको पुकार कोसँग छ, त्यसले कसलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको छ, कोसँग चाहिँ त्यो लिङ्क हुन खोजेको छ भन्ने कुरा मात्रै हो। यसलाई चाहिँ हेर्ने दृष्टिकोण हामीले पनि बदल्नुपर्छ। यदि त्यो सङ्गीत नराम्रो हुन्थ्यो अथवा अहिले आएको विकृति सङ्गीतहरूमा चाहिँ शब्दमा चाहिँ विकृति आएको छ।
शब्द
सङ्गीतमा त तपाईँले सङ्गीत जस्तो सङ्गीत बनाए पनि त्यसमा शब्दले प्रभाव पार्ने हो, त्यो शब्दतिर नजाउँ, सङ्गीतमा मात्र जाने भने सङ्गीत चाहिँ विकृतिमा गएको छैन, तर शब्दमा चाहिँ विकृति गएको छ होइन।
त्यो सबैको हेर्ने नजरिया, सुन्ने कानको फरक हो।
नजरिया एकदम एकदम।
अब कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ। अन्त्यमा हजुरको चाहिँ जुन सङ्गीत सिकाउनुहुन्छ नि, त्यसबाट एउटा राग अलिकति सुनाइदिनु मिल्छ कि? सरल एकदम मान्छेले चाहिँ पहिला सङ्गीत सिक्न जाँदाखेरि जुन सारेगम पछिको एउटा सर्वप्रथमको राग हुन्छ नि, त्यो एउटा अलिकति सुनाइदिनु।
अब सङ्गीत सिक्न जाँदाखेरि सबैभन्दा पहिला बेसिकमा चाहिँ वास्तवमा सङ्गीत यसरी सिक्ने त्यसरी सिक्ने भनेर चाहिँ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
तर अब सङ्गीतमा सुरहरू बसाल्नको लागि चाहिँ मेरो तर्फबाट चाहिँ कसरी गर्ने गरेको छु भने पहिला सुरुमा षड्ज स्वर सालाई नै चिन्नु पर्यो। सालाई नचिनिकन अगाडि बढ्न सकिँदैन। सा स्वर भनेको शुद्ध प्लस अचल स्वर, पहिला त्यसकै रियाज गराउँछु। त्यसलाई ओममा पनि रियाज गर्न सकिन्छ, आमा पनि रियाज गर्न सकिन्छ, इमा पनि रियाज गर्न सकिन्छ, उमा पनि रियाज गर्न सकिन्छ। जस्तो कुनै एउटा नेचुरल स्केल लिउँ होइन, स भन्न लगायो, अब त्यसलाई नै अ इ उ ऊ गर्न लगायो। यसरी बच्चाहरूलाई बिस्तारै सिकाउँदै जाने पहिलो चरणमा। त्यसपछि विभिन्न चाहिँ खुड्किलाहरू पार गर्दै गर्दै सरगमहरूमा आउँछ। अब पहिला सा चिन्नु पर्यो, त्यसपछि अर्को एउटा स्वर थपेर त्यो चिन्नु पर्यो, त्यसपछि अर्को थपेर चिन्दै चिन्दै सातवटा स्वर चिनिसकेपछि बल्ल त्यो स्वरहरूबाट चाहिँ कोमल स्वरहरूमा जाने होइन, शुद्ध स्वरबाट कोमल स्वरमा जाने, अनि त्यसपछि तीव्र स्वरमा जाने चाहिँ त्यो प्रक्रियाबाट पछाडि गरिन्छ। जस्तो अहिले मैले एउटा बिहान भर्खर गराएको राग भैरवकोमा चाहिँ कस्तो हुन्छ भने त्यसको आरोह अवरोह चाहिँ स रे ग म म प द नि नि सा, यो चाहिँ आरोहमा गयो। सा नि द प म ग रे सा, यो चाहिँ अवरोहमा यसरी सिकाउनुपर्छ हजुर।
एकदम अहिले यो टेलिभिजन हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई जो सङ्गीत सिक्न चाहनुहुन्छ उहाँलाई हजुरले केही भन्न चाहनुहुन्छ कि?
अब उहाँहरूलाई सबैभन्दा पहिला त यो कार्यक्रम हेरिदिनु भएकोमा होइन साधुवाद दिन चाहन्छु। सङ्गीत जीवनको लागि अपरिहार्य चिज हो र सङ्गीतलाई हाम्रो सुन्ने कानले सुनिदिँदाखेरि पनि सबै सङ्गीतलाई चाहिँ यो राम्रै सङ्गीत, उत्कृष्ट सङ्गीत, नेपाली सङ्गीत, माटोको सङ्गीत भनेर सुनिदिनु होला। र यो राम्रो त्यो नराम्रो तपाईँहरूको विचारको कुरा हो। राम्रो नराम्रो भन्ने सङ्गीत जहाँसम्म लाग्छ मलाई लाग्दैन र भाषा पनि सङ्गीतको हुन्छ जस्तो लाग्दैन र धर्म पनि सङ्गीतको हुन्छ जस्तो लाग्दैन। त्यही भएर सबै सुरहरू संसारमा जुनसुकै ठाउँमा पनि सारे गम पद निसा नै हुन्छ।
हजुर
सारे गम पद नि 7 सुर र 7वटा शुद्ध स्वर, 4वटा कोमल स्वर र एउटा विकृत स्वर गरेर 12वटा स्वर लगाएर सङ्गीतको निर्माण गरिन्छ। त्यही भएर सङ्गीत निर्माण गरेको, निर्माण जसले निर्माण गरेको छ ऊ खराब राम्रो नराम्रो भन्ने हुँदैन, त्यो आफ्नो प्रेजेन्टेसन गर्ने तरिका हो र समयसँगै त्यो चल्दै जान्छ भन्दै राम्रो सङ्गीत सुन्ने बानी गर्नुहोला। र सकेसम्म हामी चाहिँ नेपालमा बसेर सङ्गीतको लागि काम गरिरहेको भएको कारणले नेपाली गीत सङ्गीतलाई पनि अझ माया गरेर सबैलाई गीत सङ्गीतमा एउटा सुन्दर संसार निर्माण गर्न सक्ने तपाईँहरूले बनाइदिनुहोस्, त्यो नै भन्न चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई।
हजुर, यस्तै प्रस्तुतिहरू ल्याउने बाचा गर्दै हजुरहरू समक्ष आज्ञा चाहन्छु। हस्त नमस्ते।